भयो। प्रभुलाई धन्यवाद होस्। र हामीले असल जीवन पाउनको लागि चाहिँ अन्तमा म तपाईँहरूलाई भन्दछु, प्रभु येशू ख्रीष्टमा नै विश्वास गर्नुपर्छ। उहाँले हाम्रो अनन्त जीवन कसरी बनाउनुहुन्छ, यो जीवन चाहिँ अन्त कहीँ पनि पाइँदैन, प्रभु येशू ख्रीष्टमा पाइन्छ। उहाँलाई चाखेर हेर्नुहोस् कि उहाँ कति भला हुनुहुन्छ है। र प्रभु यति शक्तिशाली हुनुहुन्छ, केही छिनमै तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न पनि सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा आफै के अरे विश्वास गरे अब एउटा पहिचान पनि पाउनुहुन्छ कि कतिपय रोगी हुनुहुन्छ, प्रभु येशूले धेरै रोगी बिरामीलाई निको पार्नुभयो, आज पनि निको पार्नुहुन्छ। कसैलाई घुँडा दुख्छ, कसैलाई टाउको दुख्छ, कसैलाई पेट दुख्छ, कसैको मुटुको समस्या छ, र कसैलाई के हुन्छ, विभिन्न प्रेसरको समस्या हुन्छ। अब यस्ता कुराहरूलाई छुटकारा दिने चाहिँ प्रभु येशू हुनुहुन्छ। एउटा म पनि हो त्यसमा छुटकारा पाउने व्यक्ति। म प्रेसरको औषधि चाहिँ 2 वर्ष खाएको थियो। जब प्रभुमा साँचो रीतिले विश्वास गरेँ, विश्वास गरेको त 30-31 वर्ष भयो, तर साँचो प्रभुलाई चिनेकै रहेन रहेछु। चिन्नुपर्छ। जबसम्म उहाँ प्रभु येशूको नजिक जाँदैन तब चिन्दैन। तब उहाँको नजिक गइसकेपछि यो छुटकारा सित्तैमा, अघि यहाँ भन्दै हुनुहुन्थ्यो डाक्टर है, औषधिको कुरा गर्दै हुनुहुन्छ। प्रभु येशू चाहिँ डाक्टर हुनुहुन्छ, हाम्रो प्रार्थना चाहिँ औषधि हुन्छ है। हामीले प्रार्थना गर्छौँ, प्रभु येशूले चाहिँ के गर्नुहुन्छ, त्यो निको पार्ने काम गर्नुहुन्छ डाक्टर। र प्रभु येशूलाई धन्यवाद छ, आज त्यो काम प्रभुले तपाईँ हाम्रो माझमै गर्नुहुनेछ भन्दै आज म यो दिनुभएको एउटा सन्देश बाँड्नलाई समय दिनुभएको छ, म यहाँ राख्दछु। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।